अनि भाइ गणेश भाइ के छ हौ?
नमस्कार दाइ, नमस्कार।
अनि आज यो काम गरेर कति दिन भयो भाइ?
दाइ, आजसम्म 3 दिन भयो दाइ यो रोडको झारहरू उखालेको, सफा गरेको।
ए मेरो भाइको त अब 25,000 तलब आउँछ के अरे महिनाको।
हजुर दाइ, अब त्यही हो, यसो आउँछ दाइ, दुःख गर्नु पऱ्यो नि, अल्छी गरेर।
परिवार कतिजना हुन्छ भाइ?
मेरो परिवार भन्नुहुन्छ भने दाइ एउटा छोरो एउटा छोरी, 4जना छौँ हजुर।
4जना हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई यो एक्स्ट्रा पनि आउँछ कि यो काम गरेको त्यही तलबभित्रै हो?
यो अफिस टाइमभित्रै हो हजुर।
ए अफिस टाइमभित्रै है।
अफिसको सुगर सफाइ गर्नु पऱ्यो नि त हजुर।
ए जोडी त खत्रै छ। अब म एकछिन अब तपाईँको श्रीमतीसँग नि कुरा लिन्छु है त। अब उहाँ भाग्नुभयो, अब गणेशजी के गर्नु यार, अब भाग्नुहुन्छ। अब तपाईँको परिवार यसरी भाग्दै हुनुहुन्छ, के छ अनि गणेशजी भन्नुहोस् न। यसरी त्यहाँ कति प्रायः मान्छेले त यो खेलेको हो कि रोड खनेको कि भन्दैछन्, के हो?
यो यस्तो हो दाइ, त्यो खेलेको भन्नाले पनि नबुझ्नेले त्यस्तो भन्नुभयो होला। यो चाहिँ खास गरी मैले यो हेल्पपोस्टमा आउने रोडको चाहिँ झारहरू सफा गरेको, सफा होस् भनेर गरे दाइ मैले यो।
ए अनि तपाईँको बाआमा कहाँ हुनुहुन्छ नि?
मेरो मम्मीले छोडेर गएको 7 वर्ष भयो, बाबा हुनुहुन्छ अहिले।
ए अनि तपाईँको छोराछोरी कतिजना हो?
मैले अघि नै भने नि दाइलाई, एउटा छोरा एउटा छोरी छ।
अनि छोरी कति क्लासमा पढ्छ?
छोरी दाइ अहिले 9मा हो।
अनि कति वर्ष पुगी छोरी चाहिँ?
छोरी 14 वर्ष भयो दाइ, छोरो 12 वर्ष भयो,
अनि छोरो के गर्छ? छोरो कति क्लासमा पढ्छ?
7मा पढ्छ छोरो।
7मा पढ्छ। अनि आज कहाँ गयो छोरो?
अब दाइ अब इक्जाम सक्यो, यसो बाबु खेल्न ओर्न गयो होला नि दाइ।
ए अनि कतिको माया लाग्छ छोराछोरीको?
मलाई छोराछोरी दुवैको माया लाग्छ दाइ।
हो?
हजुर,
ए अनि श्रीमान श्रीमती तपाईँहरू झगडा गर्नुहुन्छ कि गर्नुहुन्न?
हामी गर्दैनौँ दाइ, किन झगडा गर्नु जुनी काट्ने मान्छेसँग हो नि दाइ, मिलेर काम गर्नु पर्यो।
हो र? अनि तपाईँको श्रीमतीले त साइलीले त खुब गुनासो गर्दै थियो त, गणेशले हामीले छुँदा नि छुँदैन, हेर्दा नि हेर्दैन, कुट्छ भन्छ त, के हो? है। अनि तपाईँको ससुराली चाहिँ कहाँ होस् गणेश?
मेरो ससुराली भन्नुहुन्छ भने दाइ मेरो घरबाट बाइकमा जानु पर्यो भने 15 मिनट लाग्छ हजुर।
कति सालमा बिहे गर्नुभएको?
मेरो बिहे त दाइ अलिक सानै उमेरमा 58 59तिर गरे हो मैले।
ए कति वर्षको उमेर हुन्थ्यो त्यति बेला?
दाइ त्यतिखेर म 16 वर्ष पुगेको थिएँ,
तपाईँ 16 वर्ष पुग्नु भएको थियो। अनि बुहारी नानी?
बुहारी नानी त्यही 15 वर्ष।
ए अनि तपाईँहरू यो तपाईँहरूको बिच त्यस्तो खटपट त हुँदैन नि कहिले, होइन?
हुँदैन दाइ, किन आउनु हुँदैन।
अनि हाम्रो साइली नानी त, साइली नानी अब अहिले अनि खानासाना राम्रै बनाउनुहुन्छ साइली नानी है?
अब उहाँले खाना मिठो बनाउनुहुन्छ, हामी दुवैजना काम गर्छौँ यहाँ।
ए
काम गरेको धेरै वर्ष भएको छ नि, चाहिँ 18 वर्ष भयो मैले, मेरो म्याडमले 12 वर्ष भयो।
हजुर। अनि बुढाबुढीको स्यालेरी कति हुन्छ महिनाको?
अब दाइलाई कतिचोटि भन्नु यार, अस्ति पनि भने हो, आफ्नो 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 उमेर र यो सेलेरीको चाहिँ कुरा नगर्नु अरे क्या दाइ, यसो लाउन खान पुग्छ।
कति चाहिँ त भनिदिनु नि त यहाँ भिडियो। जस बुढाबुढीको 60,000 कट्छ नि महिनामा।
त्यस्तो त हुँदैन दाइ, त्यो त हुँदैन, त्यही 30-35 हजार होला दाइ।
कति कति हुन्छ? तिम्रो मात्र 25, बुढेको पनि 25 50,000 सो त भयो त।
अनि दाइ त्यसमा खर्च छ नि दाइ, खर्च जोड्नुहुन्छ, जोड्नु त एकचोटि।
कति चाहिँ खर्च?
महिनामा 3000को दरले 2 बोरा चामलको 6000, बच्चा बच्चीलाई खाजा खर्च 5000, 6 5 11,000 भयो।
होइन, त्यो त होइन नि, बच्चाले त खाजा खर्च त सरस्वती माविले त 350 खाजा खुवाएको छ त एकजनाले।
ए दाइ
11 रुपियाँ पर्छ क्या एउटा बच्चाको, 11 रुपियाँ पर्छ हो।
अनि यो नीति ल्याएको त तपाईँहरूले भर्खर भर्खर त हो नि, योभन्दा अगाडि त खर्च भयो त दाइ।
अनि 350मा त खाजा खुवाएको हो त, तिमी खुसी छौ 350 खाजा खुवाएको?
ठिक छ दाइ, अहिले त खुसी छौँ हामी।
अब एउटा अन्डाको दाम त 40 रुपियाँ पर्छ अहिले, होटलमा खान 50 रुपियाँ पर्छ भने 11 रुपियाँमा अन्डा चना खान पाइन्छ कि स्कुलमा?
हजुर हजुर हजुर, ठिक छ दाइ, ठिक छ।
त्योभन्दा त राम्रो कुरो के होला र?
अनि खसी हप्तामा 3 चोटि काट्नुहुन्छ। अब त्यो खसीको मासु 2000को दरले हिसाब गर्नु, 6000 त मासुमै जान्छ। 6 6 12, 12 5 कति भयो आफै हिसाब गर्नु।
12 5 17,000 है।
अनि मोबाइलको रिचार्ज हिसाब गर्नु 500 महिनाको।
अनि गणेश त अलिकति हिसाब रुन्छ अरे त होइन?
हजुर, किन दाइ,
रुन्छ अरे होइन त? गणेश त रुन्छ अरे त्यस्तो उसमा त, हिसाब किताबमा त।
केमा दाइ?
गणेश भाइ,
तपाईँलाई सम्झेर कति आउँछन् मान्छे हेल्पपोस्टमा पाहुनाहरू भन्नु।
अनि तपाईँलाई सम्झेर मान्छे कति आउँछन् त हेल्पपोस्टमा?
ए दाइ, मलाई सम्झेर भन्दा नि उहाँहरू बिरामी भएको बेला आउनुहुन्छ।
ए अनि छ नि तपाईँलाई भाले कुखुरा ल्याउँछन् भने हल्ला छ त, ल्याउँछ त मान्छे पेसेन्टहरूले?
कसले हजुर? यो चाहिँ हाम्रो कुरा अलिकति कटाइहाल है यो चाहिँ।
ए आउँदैन हो? ए अनि मेरो भाइ, अनि ससुरालीहरू कति आउँछन् घरमा?
हजुर दाइ, काम पर्दा आउनुहुन्छ उहाँहरू, दुःख सुख हेरेर फर्किनुहुन्छ।
ए अनि सासूको लोक माया लाग्छ ससुराको?
मलाई दुइटैको माया लाग्छ।
अनि तपाईँलाई कालु दाइको कति माया लाग्छ?
उसको त असाध्यै एकदम असाध्यै।
उसको असाध्यै माया लाग्छ है। आहा, कालु दाई त साह्रै मजाको मान्छे हुनुहुन्छ है,
मेरो जेठो हुनुहुन्छ उहाँ।
जेठो हुनुहुन्छ।
हजुर हजुर हजुर
कालुको ज्वाइँ हो तपाईँ? अनि भोजे पनि भए, भोजे त मित्र नि तपाईँको होइन?
हजुर।
भोजे मित्र होइन? फेरि खिन्न गर्नु के हो, भोजे मित्र होइन? आहा, तपाईँ कस्तो खिनाउनु भयो यार भने नि त। अनि तपाईँको जेठान साला साली भदैनीहरू कति हुनुहुन्छ?
दाइलाई के सबै भन्नु दाइ, मेरो थुप्रै छन् 9-10 जनाहरू, 9-10 जना।
ए एउटा भदैनी त त्यहाँ प्रीति कता बिहे गरेको छ अरे होइन?
उहाँले अलिक बुद्धि बिगारेर बिहे गर्नुभयो।
हो, कति वर्षमा बिहे गर्नुभयो है?
उहाँको उमेर 18 वर्ष भएको थियो।
को सुनवारसँग जानुभएको छ अरे है?
हजुर हजुर।
तपाईँको नाम चाहिँ भन्नु नि, अब अन्तिममा आइसक्नु, तपाईँको नाम चाहिँ के भन्नु न?
नमस्कार हजुर, मेरो नाम गणेश दर्जी, मेरो घर उमाकुन्ड गाउँपालिका वडा नम्बर 4। हाल चाहिँ यस प्रीति स्वास्थ्य चौकीमा कार्यालय सहयोगी भएर बसेको 18 वर्ष भयो हजुर।
हस् त धन्यवाद। तपाईँले कहाँदेखि हेर्नु भएको छ साथीहरू, म युट्युबमा भए सब्सक्राइब गरिदिनु होला, अनि फेसबुकमा रिलमा भए तपाईँको सेयर गरिदिनु होला, उहाँलाई धेरै धेरै मन पराइदिनु होला। हस् त धन्यवाद। कहाँ कहाँदेखि आफ्नो कमेन्ट छोड्न नभुल्नु होला। ल के भन्न चाहनुहुन्छ उहाँलाई भन्नु न, तपाईँ हेर्ने मान्छेले त के भन्न चाहनुहुन्छ तपाईँले?
अब मेरो भिडियो मन पराइदिनु भयो भने सबैले लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला।
सेयर पनि गरिदिनुहोस् होइन, अनि युट्युबलाई सब्सक्राइब पनि गरिदिनुहोस् है।
हस् त धन्यवाद।
हस् त धन्यवाद।